हेलो एभ्रिवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। तपाई सामु आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो नयाँ आइटम यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामी कुरा गर्नेछौँ जोएको सनस्क्रिनको बारेमा, जसको नाम हो, यहाँ देख्न सक्नुहुन्छ, यसैमा मेन्सन गरिदिएको छ hello sun sunblock and anti tan lotion। यो चाहिँ लोसनको रूपमा पनि भयो हैन, सनस्क्रिन क्रिम हो। अनि त्यसपछि जोएको रिभाइभ सनस्क्रिन यहाँ देख्न सक्नुहुन्छ। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि यो एउटा 225 रुपियाँ आइसी पर्ने एउटा सनस्क्रिन हो। अनि यसको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि यो 360 रुपियाँ जति हुन्छ। अनि यसको सेल्फ लाइफको कुरा गर्नु पर्दाखेरि यसको 3 इयर्सको सेल्फ लाइफ हुन्छ। अनि यो एउटा 60 ml को प्याक हो, यहाँ देख्न सक्नुहुन्छ। यसको वेल प्याकेजिङमा छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यसको बारेमा आज हामी विशेषता, यसको भित्र कस्तो हुन्छ, टेक्स्चरहरू, अनि यसलाई हामी कति नम्बर दिन्छौँ भनेर कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने यस्तै कस्मेटिक रिलेटेड भिडियोहरू आफ्नो स्क्रिनमा चाहनुहुन्छ भने मेरो च्यानल कस्मेटिक नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी यसको टेक्स्चरको बारेमा कुरा गर्नेछौँ, भिडियोतिर लागौँ। यहाँ देख्न सक्नुहुन्छ मसँग छ जोएको रिभाइभ सनब्लक क्रिम। अनि यसको बारेमा आज हामी टेक्स्चरको बारेमा कुरा गर्दैछौँ। यसको स्पेसल्ली स्किन टोन तपाईको भएको स्किन चाहिँ मेटिफाइङ स्किन टोन गराउँदछ, जसले तपाईको छालाहरू बढी चम्किन दिँदैन। अब यसलाई चाहिँ हामी भित्रदेखि हेर्नेछौँ। यसको टेक्स्चर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का मैले पहिले युज गरिरहेको थिएँ, यस्तो फर्ममा छ, यहाँ देख्न सक्नुहुन्छ, हल्का डार्क फर्ममा छ। म यो थोरै तपाईहरुलाई देखाइदिँदैछु लगाएर, यहाँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईको छालाहरू चम्किनदेखिबाट है लेस साइन गर्छ, किनभने म्याटिफाइङको मतलब नै त्यही हुन्छ, जसले तपाईको छालाहरू लेस साइन गराउँदछ। यसको फ्रेग्रेन्स राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ। यसले छिटै नै एब्जर्ब गरिसकेको छ तपाईको छालामा। अनि यसले चाहिँ तपाईको छालाहरू व्हाइटनिङ गराउने काम चाहिँ गर्दैन है। यदि तपाईले सनब्लकको लागि मात्रै लगाउनु भएको छ भने त्यसको लागि उपयुक्त छ। यदि तपाईले व्हाइटनिङको लागि लगाउनु भएको छ भने चाहिँ त्यस्तो गराउँदैन है। अनि यसको फ्रेग्रेन्स राम्रो छ है। अब चाहिँ हामी यो जोएको हेलो सनस्क्रिनको बारेमा कुरा गर्नुपर्दा फेरि आज हामी यसको विशेषताको बारेमा कुरा गर्दै जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ स्पेसल्ली फर SPF 50 PA+++ भनिसकेपछि SPF 50 भन्दै बित्तिकै तपाईँको छालाहरूलाई यसले चाहिँ SPF 94, 95, 96% जति काम गर्छ, जसले तपाईँको छालाहरू डढ्नदेखिबाट जोगाउँछ। PA++ भनिसकेपछि हाई UVA UVB protection दिन्छ तपाईँलाई। अनि यसको कुरा गर्नुपर्दा फेरि यो म्याटिफाइङ इभन स्किन टोन भन्दा फेरि तपाईको छालाहरू बढी चम्किन दिँदैन हैन। अनि त्यसपछि यसको broad spectrum with IR protection भनिरहेको छ। यसले चाहिँ तपाईको फेसमा भएको इन्फेक्सियस भाइरसहरू है, ब्याक्टेरियाहरूबाट लड्छ। अनि त्यसपछि यसलाई कहीँ जानुभन्दा 15-20 मिनट अगाडि युज गर्नु होला, तपाईलाई यसले राम्रो रिजल्ट दिनेछ। अनि यसले चाहिँ तपाईको छालाहरू डढ्न दिनबाट जोगाउने सनब्लकको स्पेसल्ली काम नै त्यही हुन्छ, कहीँ जानुभन्दा अघि लगाउने र तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउने। अब चाहिँ हामी यसको विशेषताको कुरा भइहाल्यो, अनि यसको भित्र टेक्स्चरको बारेमा कुरा भइहाल्यो। अब चाहिँ हामी ग्राहक अनुसार यसलाई चाहिँ कति नम्बर दिन्छौँ त हैन, ग्राहकको रिभ्यू अनुसार, आफ्नो बेचाइ अनुसार, युज अनुसार अब हामी चाहिँ कति नम्बर दिन्छौँ त। ओके एभ्रिवन, अब चाहिँ पालो यसलाई रेटिङ दिनेको। रेटिङ पनि कसरी दिने भन्दाखेरि अब यो ग्राहकको रिभ्यू अनुसार अनि आफ्नो बेचाइ अनुसार र आफ्नो पर्सनल युज अनुसार हामीले यसलाई नम्बर दिन्छौँ र ग्राहकहरूले के के भन्नुहुन्छ अनि त्यसपछि यसलाई कति नम्बर दिने भनेर हामीले 10मा यसलाई कति नम्बर दिने त भन्दाखेरि आज हामीले यो सबै कुराहरूको मूल्याङ्कन गर्दाखेरि यसलाई चाहिँ हामी 10मा 8.5 दिन्छौँ, किनभने यसको जसले पनि युज गर्नु भएको छ यो आइटम त्यसले चाहिँ राम्रो छ भन्नु भएको छ। त्यो स्किन टोन युज अनुसार हुन्छ है, skin tone, mattifying skin tone धेरैले त्यस्तो टाइपको सनस्क्रिनहरू मन पार्नुहुन्न। अनि यसको बारेमा कुरा गर्नु पर्दा फेरि आज चाहिँ हामी यसलाई 8.5 दिन्छौँ र यदि तपाईँले पनि युज गर्नु भएको छ भने 10मा है, 10मा 8.5 दिन्छौँ। र तपाईँले पनि यसलाई युज गर्नु भएको छ भने यसलाई आज तपाईँले 10मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो आइटम युज गर्नुहुन्छ गर्नु हुँदैन कमेन्ट गर्नुहोला, कस्तो हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आउनेछु। अनि कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्नेछु। ओके, अब हामी चाहिँ अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.